है गाइस, फेरि पनि हामी आज फेरि खाना लिएर आएको छ खानुलाई, मुकबाङ गर्नुलाई। कस्तो लाग्छ हेरेर हेरिदिनुहोस्। यो छ भात, रातो साग, यो यसको नाम याद भएन। यहाँ पकौडाको, दालको पकौडाको झोल, यो सुक्खा ड्राई,
यो ड्राई हो, अन्त यो चाहिँ सेम हो, यसमा चाहिँ उयो
यो पुरा झोल खाएको माछा खानु मन लागेर यही माछाको झोल। र यहाँ चाहिँ अलिकति आँपको अचार पनि छ।
यो चाहिँ हाम्रो साग।
साग,
यो सब्जी चाहिँ के भन्छ यसलाई? घेरौला हो। घेरौला सब्जी हो। यो के को साग हो हाम्रो?
लाल साग, लाल
लाल साग। यो घेरौलाको सब्जी है। अन्त यो चाहिँ पकौडा, मैले मम्मीले भन्नुभयो यो पकौडा सुक्खा ड्राई। अन्त यही पकौडा चाहिँ उहाँले अब झोल हालेर बनाउँछ।
ए झोल देखाउँदै,
हजुर हुन्छ।
यो अलिक हटाउनुहोस् ल,
अहिले चाहिँ हामी यो चाहिँ हालिकन एकछिन हटाउँछौँ, किनभने अब देख्दैन होला, जग्गा सानो भएर राख्छौँ।
सानो जग्गा है। यो चाहिँ माछा,
अन्त उहाँको चाहिँ माछा देखाइदिनुहोस् त स्क्रिनमा, देखाइदिनु नि।
यो माछा
माछा झोल खाले बनाएको छ।
आलु पनि हालेको छु।
हुन्छ, अब हामी सुरु गर्छौँ।
हुन्छ, खाएँ। माछा झोल टेस्टी रहेछ, पिरो पिरो।
यो पकौडा पनि टेस्टी भएछ एकदम,
यो चाहिँ पोहोरको साल हालेको आँपको अचार, अमिलो। आँटो पानी गिलासमै लिएर आएको छु।
पिरो भएछ।
आज अचार बनाएन, यसको मुखमा घाउ आइरहेको छ कि
यो आँपको अचार, आँपको अचार
मजाको पिरो अमिलो छ।
पिरो रहेछ। पिरो अमिलो। मलाई चाहिँ पकौडा पुरा मन पऱ्यो है, दुइटै ड्राई र सुक्खा दुइटै दामी। अनि यो चाहिँ अब घरमै बनाउँछ है मम्मीले यो अचार चाहिँ बोतलमा हालिकन आँपको।
पोहोर साल त पुरा फलेको थियो, यो साल त फलेन आँपै।
यो सब्जी पनि घेरौला पनि एकदम मिठो भएछ। मलाई साग पनि मिठो लाग्यो है।
के हो?
खाने?
यो पकौडा के को बनाएको हो?
मुसुरी दाल।
मुसुरी दाल।
मुसुरी दाल भिजाएर पिसेको।
मिठो हुन्छ गाइस, तपाईँहरूले यस्तो बनाउनु भयो भने सब्जी दामी हुन्छ यस्तो मुसुरी दालको यस्तो पकौडा बनाइकन।
ए, यो चाहिँ म एकछिनमा हुन्छ, काँडा हुन्छ कि छान्नुपर्छ। ल आज हाम्रो यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो, के हो, कसो गर्नुपर्छ, के गर्नुपर्छ मैले अलिक जानेको छुइनँ होला। अलिक बोल्नु पनि मलाई त्यति आउँदैन, अलिअलि म सिक्दैछु। अलिक पछाडि तपाईँहरूलाई राम्रो इन्टरटेनमेन्ट दिउँला, हेरिदिनुहोस्।
उहाँलाई सपोर्ट गरिदिनुहोस् है, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। तबसम्मको लागि नेक्स्ट भिडियोको लागि बिदा हामी लिनेछौँ।
बाई।
Bye bye.